दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू ओली सरकार विरुद्ध भड्किएका छन्। के साँच्चीकै यो सरकार ढल्ने संकेत हो त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। शेरबहादुर देउबाका ज्योतिषीले नै अब सरकार ढल्ने संकेत गरेका छन्। देउबाका ज्योतिषले भने सत्ता गठबन्धनमा अविश्वास चुलिँदै जानेछ, अब ग्रहको योग छ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता रवि लामिछानेलाई पेशीको सूचना नै नदिई एकतर्फी सुनाइ प्रकरणमा 4 दिनपछि पेशीको सूचना पठाइएको छ। दर्शक महानुभावहरू, रविको निवेदनमाथि आज सुनवाई हेर्न मिल्ने न्यायाधीशको इजलासमा राखिनेछ। आज के रवि लामिछानेले न्याय पाउँदैछन् त? आज सत्यको जित होला त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संरक्षण नगरेको भन्दै शनिबार काङ्ग्रेसको बैठकमा रुवावासी गरिन् र अनुसन्धानमै रहेकी मन्जु खाँडलाई आइतबार दर्शक महानुभावहरू किन भ्रष्टाचार छानबिनको जिम्मेवारी दियो त? यो अचम्मको दृश्य देखिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे ठुलो खबर आएको छ। बालेन्द्र शाहको क्रेज के ह्वात्तै घटेको हो त? के साँच्चीकै नेकपा एमालेका अध्यक्ष तथा नेकपा एमालेका नेताहरूले बालेन्द्र शाहलाई आक्रमण गर्न सफल भएका हुन् त? यसबारे विशेष रिपोर्ट छ। उपसभामुख इन्दिरा राणा मगरलाई काङ्ग्रेस र एमाले मिलेर के हटाउनै खोजेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले विरुद्ध अर्थात् ओली सरकार विरुद्ध उप प्रधानमन्त्री प्रकाशमान सिंहसहित काङ्ग्रेसका 6 प्रभावशाली नेताहरूले बैठकमै बसेर निष्कर्ष निकाल्दै सरकार 7 बुँदे सहमति अनुसार चलेन, अब विकल्प खोज्नु परेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली जनता यी नेताहरूलाई देखेर त्यसै आजित, आक्रोशित र आक्रमणमा उत्रिएका होइनन् भन्ने एकपछि अर्को गर्दै पुष्टि हुँदै गएको छ। हो दर्शक महानुभावहरू, जो नेतालाई भ्रष्टाचार आरोप लागेको छ, जुन नेतालाई भ्रष्टाचार गरेको भन्ने आरोप लागेको छ र अनुसन्धानमै रहेका नेताहरूलाई दर्शक महानुभावहरू भ्रष्टाचार छानबिनको जिम्मेवारी दिइन्छ भने नेपाली जनताहरू त्यसै पनि आजित हुन्छन्। हो दर्शक महानुभावहरू, तपाईहरूले देख्न सक्नुहुन्छ अनुसन्धानमै रहेकी नेपाली काङ्ग्रेसकी सांसद नेत्री मन्जु खाँडलाई आइतबार भ्रष्टाचार छानबिनको जिम्मेवारी दिएको छ, त्यो पनि लज्जास्पद तरिकाले भनेर यति बेला जताततै आलोचना भएको छ। संरक्षण नगरेको भन्दै शनिबारको बैठकमा नेपाली काङ्ग्रेसको बैठकमा उनले रुवावासी गरेकी थिइन्। अनुसन्धानमै रहेकी मन्जु खाँडलाई आइतबार भ्रष्टाचार छानबिनको जिम्मेवारी दिएपछि यति बेला दुनियाँ चकित परेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता बारे छानबिन गर्न सार्वजनिक लेखा समितिले प्रहरीदेखि अख्तियारको छानबिनको दायरैमै रहेकी नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँडलाई उपसमिति संयोजक बनाएको छ। छानबिन प्रभावित हुने विपक्षी सांसदहरूले आशंका गरेका छन्। दर्शक महानुभावहरू, नेपालमा के सम्म हुँदैन यो अचम्मैको दृष्टान्त देखिएको छ। यसबारे के भन्नुहुन्छ? सांसदको सार्वजनिक लेखा समितिले नक्कली भुटानी शरणार्थी प्रकरणमा सङ्गठित ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा खेपिरहेका काङ्ग्रेसका नेता बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता अर्थात् भ्रष्टाचार छानबिनको जिम्मेवारी दिएको छ। सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमालेको समझदारी अनुसार आइतबार उनलाई छानबिन उपसमितिको संयोजक बनाइएको हो, जबकि मन्जु खाँड आफै प्रहरीदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मको छानबिनको दायरामा छिन्। यसअघि उपसमिति संयोजकमा नेकपा एमालेका नेता तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराई रहेका थिए, तर उनी समितिमा हुँदा स्वार्थको द्वन्द्व बाँझिने भन्दै समितिमै प्रश्न उठेपछि छाडेका थिए। त्यसपछि दर्शक महानुभावहरू नेतृत्वमा मन्जु खाँडलाई ल्याइएको छ। दर्शक महानुभावहरू, अब तपाईहरूले के भन्न चाहनुहुन्छ? यी नेताहरूलाई तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आज के साँच्चीकै न्याय मरेको छैन भन्ने अदालतले विश्वास दिलाउला त जनतालाई हो।
रवि लामिछानेको निवेदनमाथि आज सुनवाई हेर्न मिल्ने न्यायाधीशको इजलासमा राखिने भएको छ। दर्शक महानुभावहरू, यसैबीच रविले के आज न्याय पाउलान् त? यदि तपाईहरूलाई लाग्छ भने रविले न्याय पाउँछन् भने जस्तो लाग्छ भने we want Rabi Lamichhane भनेर तपाईहरूले कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दा 5-5 पटकसम्म हेर्न नमिल्नेमा रहेको छ। आइतबार मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीश बीच गोला प्रक्रिया हुने गरी व्यवस्थापन गर्न आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा 5-5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि सुनवाई रोकिँदै आएको छ र रवि लामिछानेको जेल जीवन झन लम्बिँदै गएको छ। रवि लामिछानेको मुद्दा 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि नमिल्ने बाहेकका न्यायाधीशमा राख्ने व्यवस्था मिलाउन आइतबार आदेश भएको छ। अदालत प्रशासनका अनुसार सोमबार हेर्न नमिल्ने न्यायाधीश बाहेकमा रविको रिट पेशी तोकिनेछ। आइतबार मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा लगाउमा रहेका तीनवटै मुद्दाको पेशी रहेकामा रविको हेर्न नमिल्नेमा परेको थियो। जसपछि इजलासबाट हेर्न नमिल्ने बाहेकका न्यायाधीशकोमा राख्न व्यवस्था मिलाउने आदेश भएको हो। दर्शक महानुभावहरू, हेर्न नमिल्ने न्यायाधीशबीच गोला प्रक्रिया हुने गरी व्यवस्थापन गर्नका लागि आदेश भएको छ। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, आज रवि लामिछानेले न्याय पाउने दिन हो, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, पछिल्लो समय शेरबहादुर देउवा र केपी शर्मा ओली बीच दरार पैदा तथा सत्तारूढ दल गठबन्धन भत्किने हल्लाका बीच र चर्चाका बीच शेरबहादुर देउवाका अति प्रिय ज्योतिषले सत्ता गठबन्धनमा अविश्वास सुनिँदै जाने ग्रह योग छ भनेका छन्। ज्योतिष तथा खगोल शास्त्रका जानकार सुरेश चन्द्र रिजालले आजबाट राहु र केतु ग्रहको एकसाथ राशि परिवर्तन भएको उल्लेखसहित जसको गहिरो प्रभाव नेपालको वर्तमान राजनीतिक परिदृश्यमा पनि पर्ने देखिएको जिकिर गरेका छन्। शेरबहादुर देउवाले यी ज्योतिषलाई अति नै विश्वास गर्छन्। यी ज्योतिषले शेरबहादुर देउवालाई 7 पटकसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेर ठोकुवा गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका निजी ज्योतिषका रूपमा परिचित रिजालका अनुसार न्यायकारक ग्रह शनि र राज्यकारक ग्रह सूर्यमा राहु केतुको पूर्ण प्रभाव पर्ने भएकाले विशेष गरी सत्तारूढ दल गठबन्धनमा आन्तरिक अविश्वास झनै गहिरिने सम्भावना रहेको बताएका छन्। सम्भवतः यो सरकार नै ढल्न सक्ने उनले आकलन समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अझ नेपाली काङ्ग्रेसका प्रभावशाली 6 नेताहरूले दर्शक महानुभावहरू सरकारको सात बुँदे सहमति अनुसार सरकार चल्नै नसकेको भनेर देउवा निकटकै नेताहरूले बताएपछि यति बेला झन् सरकार कसरी अब टिक्ला भनेर प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका 6 जना नेताहरू सरकार सात बुँदे सहमति अनुसार नचलेको निष्कर्ष निकालेका हुन्। आइतबार पूर्व पदाधिकारीहरू तहका 6 जना नेताहरूले पूर्व उपसभापति गोपालमान श्रेष्ठ निवासमा बैठक गरेर सरकार गत असार 17 गते भएको सात बुँदाको मर्म अनुसार नचलेको ठहर गरेका हुन्। बैठकमा श्रेष्ठसहित पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला, पूर्व सह महामन्त्री प्रकाश शरण महत सहभागी थिए। सहभागी एक नेताका अनुसार दुई ठूला दल मिल्दा पनि जनतामा देखिएको निराशा बढेको भन्दै प्रधानमन्त्री र सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराउने निष्कर्ष निकालेका छन्। बैठकमा सहभागी एक नेताले भने दुई ठूला दल मिल्दा पनि सरकारको काम प्रभावकारी भएन भन्ने साझा बुझाइरह्यो। जनतामा निराशा बढेको छ, सरकारको काम प्रभावकारी बनाउन आवश्यक छ। सरकारप्रति असन्तुष्टि बढिरहेका बेला सभापति देउवा निकटका नेताहरू नै सङ्गठित रूपमा सरकारको कामप्रति असन्तुष्ट देखिएका हुन्। अझ काङ्ग्रेसका तर्फबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकै सहभागितामा सरकारको कामप्रति असन्तुष्टि पोखिएपछि अब सरकार कसरी टिक्ला भन्ने आवाज उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता स्थानीय सरकार भनेर चिनिने स्थानीय तह आर्थिक पारदर्शिता र मितव्ययितामा मात्र कमजोर देखिएका छैनन्, त्यहाँ व्यथितिका चाङ पनि देखिएका छन्। महालेखा परीक्षकको कार्यालयले तयार पारेको वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहले मनमौजी तरिकाले आर्थिक अनुशासन उल्लङ्घन गर्दै खर्च गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले मनपरी ढङ्गले सुविधा लिनेदेखि स्वकीय सचिव नियुक्ति र विदेश भ्रमण गरेका छन्। उनीहरूले सार्वजनिक खरिद ऐनको बर्खिलाफ हुने गरी विभिन्न सामग्री खरिद गरी ठेक्का लगाउने काम गरेका छन्।
प्रतिवेदन अनुसार प्रदेश सभाद्वारा जारी स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐनको व्यवस्था विपरीत सुविधा लिएको छ। 13वटा स्थानीय तहका पदाधिकारीले ऐनमा व्यवस्था नभएको चाडपर्व खर्च 28वटा स्थानीय तहले पोसाक सुविधा लिएको पाइएको छ। त्यसैगरी ऐनमा भएको व्यवस्था भन्दा फरक हुने गरी 77वटा स्थानीय तहले यातायात खर्चमा 5 करोड 7 लाख 53वटा स्थानीय तहले ऐनमा उल्लेख भए भन्दा बढी हुने गरी 3 करोड 35 लाख इन्धन खर्च, अतिथि सत्कार लगायत नपाउने सुविधामा 2 करोड 52 लाख गरी 14 करोड 6 लाख रुपियाँ बढी भुक्तानी गरेको देखिएको छ। दर्शक महानुभावहरू, स्थानीय तहमा निकै ठुलो व्यथिति भएको देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रपञ्च रचिएको खुलासा भएको छ। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गरिरहेको विषय फेरि सांसदमा बाहिरिएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काङ्ग्रेस र नेकपा एमाले मिलेर इन्दिरा राणा मगरलाई हटाउन खोजेको आरोप लगाउँदै जातीय विभेदको संज्ञा दिएका छन्। काङ्ग्रेस बैठकमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने र राप्रपाका सभामुख उपसभामुख फेर्ने विषयमा छलफल भएको पनि चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, उपसभामुख इन्दिरा राणा मगर, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता हस्तीहरूलाई अब साइजमा ल्याइसकेका छन् त यी पुराना दलहरूले प्रतिक्रिया दिनुहोला।